हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो अर्को भिडियोमा हैन। सो म चाहिँ अहिले पोखराको पिएन क्याम्पसमा छु हैन। म यहाँ चाहिँ किन छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ म भलिबल प्रशिक्षणको लागि आएको थिएँ हैन। सो म एकदम खुसी लागिरहेको थिएँ हैन, किन भन्दाखेरि भलिबलमा एकदम रुचि राख्ने मान्छे हैन। सो आज चाहिँ मैले भलिबल प्रशिक्षण किन गर्न खोजेको भन्दाखेरि चाहिँ हैन, सो म चाहिँ एकदम भलिबलमा रुचि राख्ने मान्छे हैन। सो मैले सानो कुरा भने सिकेँ भने गाउँमा गएर भाइ बहिनीहरूलाई सिकाउन सकिन्छ कि भनेर चाहिँ मैले यो भलिबल प्रशिक्षकको तालिम लिन खोजिरहेको होइन। सो एकदम खुसी लागिरहेको छ होइन, आफूले सिकेको कुरा चाहिँ गाउँमा गएर भाइ बहिनीहरूलाई सिकाउनु पाइयोस् होइन। सो त्यही भएर मैले तालिम लिन लगाएको हो। सो के के हुन्छ सम्पूर्ण कुरा भिडियोमा देखाउनेछु, अनि त्यसम्म हेर्नु होला। यो चाहिँ हाम्रो हल हो होइन। यहाँभित्र चाहिँ हामीले थ्योरिटिकल क्लासहरू लिन्छ होइन। सो यस्तो हुँदैछ होइन, भलिबलहरू ल्याएको छ होइन। अब यहाँ चाहिँ 1 बजे चाहिँ ओपनिङ सेरेमनी छ होइन। सो यहाँ चाहिँ हाम्रो सेड्युलहरू छ होइन, कति बजेदेखि कति बजीसम्म के के हुने भनेर होइन। सो साथीहरू चाहिँ सबै खाजा खान जानुभएको छ होइन। एकछिनपछि चाहिँ ओपनिङ सेरेमनी हुन्छ, अनि त्यसपछि हाम्रो कामहरू स्टार्ट हुन्छ है त। ल हामी चाहिँ एकदम एक्साइटेड अनि खुसी पनि छौँ होइन, किन भन्दाखेरि चाहिँ अब नेसनल टिमलाई कोच गरिरहेको मान्छे होइन, भिडियोहरूमा देखिरहेको, तर आज स्वयं प्रत्यक्ष उपस्थित भएर तालिम लिन पाउँदा चाहिँ हामी सबैजना एकदम एक्साइटेड छौँ। सो हेरौँ, तालिम चाहिँ भोलिबाट स्टार्ट हुन्छ होला। आज चाहिँ थ्योरिटिकल क्लासहरू, ओपनिङ सेरेमनीहरू होइन यताउति भइरहेछ आज चाहिँ। सो भोलिबाट चाहिँ सुरु हुन्छ होला। के के हुन्छ देखाउनेछु तपाईँहरूलाई, तपाईँहरूले पनि हेरेर सिक्नु सक्नुहुन्छ। सपोर्ट गर्नु होला। ल ब्यानर हाल्ने काम हुँदैछ है। ल टक्क यही हो हाम्रो कार्यक्रम होइन।
साथ स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो एनबिए राष्ट्रिय खेलकुद परिषदको स्वीकृति एवं गण्डकी आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद टुक भाइ। यो आधारभूत भलिबल प्रशिक्षक तालिम कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रीधर शर्माज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र यो तालिमलाई गण्डकी प्रदेशको भलिबल खेलको एउटा मेरुदण्डका रूपमा रहेको प्राविधिक पक्षलाई नेपाली राष्ट्रिय भलिबल खेलको उचाइलाई प्रवर्धन गर्नको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरू, गुरुहरू सबैलाई एकमुष्ट रूपमा म राष्ट्रिय खेलकुद परिषदको आज 62औँ स्थापना दिवस पनि हो। यो अवसरमा यहाँ तालिमको उद्घाटन सत्र पनि मनाइरहँदा राष्ट्रिय खेलकुद परिषदको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्दै गण्डकी प्रदेश खेलकुद परिषद, गण्डकी प्रदेश भलिबल सङ्घ र यो तालिमलाई प्रत्यक्ष अप्रत्यक्षमा सहयोग गर्ने सम्पूर्ण सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म एक मिनट मात्र बोल्छु भनेर म सदस्यलाई आएर आएको छु। हामीले चाहिँ बोल्ने भन्दा नि कामहरू नै बढी गर्ने हो। गण्डकी प्रदेश भनेको चाहिँ नेपालको स्पोर्ट्सको हब हो। गण्डकी प्रदेश नेपालको भूभागको बिचमा पनि छ। यहाँको हरेक एक्टिभिटीले पश्चिम र पूर्वलाई जोड्ने भएको हुनाले यहाँको हरेक क्रियाकलापहरूलाई चाहिँ फलो गर्नुको लागि, यहाँबाट असल कुराहरूलाई संरक्षण गर्नुको लागि पनि यहाँको स्पोर्ट्स डेभलपमेन्ट भनेको अति नै जरुरी छ। र खेलकुदको विकास क्रम भनेको सबैभन्दा पहिला दक्ष प्रशिक्षक भए मात्र अब्बल खेलाडी उत्पादन हुन्छ। अब्बल खेलाडी र स्किलफुल खेलाडी मार्फत राष्ट्रको इज्जत र गरिमा बढाउन सकिन्छ भन्ने जुन प्रिन्सिपल छ, जुन सिद्धान्त छ, त्यो प्रिन्सिपल र सिद्धान्तलाई गण्डकी प्रदेश खेलकुद परिषदले आत्मसात गर्नेछ भन्ने मलाई लाग्छ। तर मलाई खुसीको कुरा कस्तो लाग्छ भने हामी श्रीधर दाई र म चाहिँ 2048 सालको जनकपुरको राष्ट्रिय खेलकुद प्रतियोगिता र 2051मा धनकुटामा र सायद सोलुखुम्बुमा पनि हुनुहुन्थ्यो होला 2053 सालमा हाम्रो श्री दाई आउनु भएको छ, यही पिएन क्याम्पसमा राष्ट्रिय भलिबल प्रतियोगिता भएको थियो। त्यो बेलाको सँगै खेल्ने समकक्षीहरू र चाहिँ हामीभन्दा सिनियर दाईहरू पनि हरि पराजुली दाईदेखि नेपाल भलिबल सङ्घका सदस्यहरू लगायत जति पनि यहाँ उपस्थित छन्, हुन त भलिबलको कार्यक्रम भएकोले भलिबलकै कार्यक्रममा भलिबलसँगै आबद्ध व्यक्तिहरूको उपस्थित।
भलिबल हस्तान्तरण गरेर।
यो मायाको चिनो वितरण गरिदिनका लागि गण्डकी प्रदेश भलिबल सङ्घका श्रद्धेय कार्यवाहक अध्यक्ष श्री राजेन्द्र जीसीज्यूलाई म अनुरोध गर्न चाहन्छु भने मायाको चिनो ग्रहणको निम्ति म प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्री श्रीधर शर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने सम्पूर्ण परिचयार्थी साथीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै यो आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमको समुद्घाटन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय खेलकुद, जय भलिबल।
ल है, ग्राउन्ड चाहिँ चिप्लो चिप्लो भएछ है। ल हाम्रो चाहिँ यहाँ ग्राउन्ड सरसफाइ हुँदैछ है। ल अनुसार मान्छे यस्तो है।
तपाईँले हाल्नु त, अरूले मजा गर्नुभन्दा आफूले हाल्नुपर्छ क्या, सिक्नुपर्छ क्या।
कति कतिमा हान्ने हो दाइ यो? 15 होइन?
यो 20 सेन्टीको ग्यापमा 15 सेन्टीको टुक्राहरूको राख्ने, 5वटा हुन्छ होइन।
ए ओ my God.
कुनै मलाई परिषदबाट कुरा कसैले बाध्यता गरेर मलाई यहाँ ल्याएको होइन, आफैले इन्भाइरोमेन्ट ल्याएर हामी यहाँ आएर के गरौँ भन्ने कुरा। आज देशभरिमा 4-5 महिनामा 300 भन्दा बढी कोचहरूलाई यस्तै ट्रेनिङ गरेर आइसकेको छ। भोलिको स्लाइडमा तपाईँलाई देखाउँछु कि आज हामीले ट्रेनिङ गरेर मान्छेहरूले के के गरिरहेछ, गएछ, कति मान्छेहरूलाई फलो गरिरहेछ, कतिवटा बलहरू कलेक्सन गरिरहेछ, त्यहीँबाट पैसा पनि कमाइरहेछ। थोरै बहुत फिस तिर्ने सक्नेलाई फिस ल्याएको छ, फिस नतिर्ने सक्नेलाई त्यहीँबाट म्यानेज गरिरहेछ। त्यस्तो काम गऱ्यो भन्दाखेरि काहीँ न काहीँ केही न केही राम्रो कुरा चाहिँ हुन्छ है। ल फेरि अब एकछिन त्यहाँबाट ब्रेक टाइमबाट आइसकेपछि फेरि क्वेसन सोध्ला, थोरै टाइम हामी बच्चाहरूलाई चाहिँ दिनुपर्छ है।
बाबा तिमी आऊ, भाइ बोकेर आऊ, भाइ बोकेर आऊ।
बल यो छ नि यसरी समात्ने, किनभने हामीले ओभर एन्ड यसरी नै खेल्नु
Fast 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 fast. अहिले अग्लो फाल्नुपर्छ कि है।
मान्छे को लेफ्ट ह्यान्डमा बल राख्ने, लेफ्ट ह्यान्डको राइट ह्यान्डमा बल राख्ने, को लेफ्ट ह्यान्ड छ, को चाहिँ लेफ्ट ह्यान्ड भयो भने राइट ह्यान्डमा बल राख्ने, राइट ह्यान्ड भयो लेफ्ट ह्यान्डमा बल राख्ने, अनि राइट ह्यान्ड कहाँ राख्ने, माथि राख्ने, बायाँ खुट्टा कहाँ राख्ने, अगाडि, यहाँबाट माथि लैजाने, यहाँ लैजाने, अनि यो हातलाई यहाँ ल्याउने, यो बुझ्यो? फेरि एकछिन ल्याउनु, फेरि हेर यहाँ राख्ने, अनि यहाँबाट जाने, ठिक छ, यो भेरी नाइस, गुड। पावर हान्नु पर्दैन तर प्रोपर हान्ने। गुड, स्याबास। हान्ने, हात माथि, बलमा समात्ने। त्यो बल पछाडि गयो भने पछाडि जाने नि, आउनुमा छिटो बल राख्ने।
फास्ट।
यो है।
उता गयो। समातेर उता आउने हो कि?
आफै फाल्ने, आफै समात्ने। केही क्वेसन छ?
छैन।
क्वेसन केही पनि छैन अहिलेसम्मको? केही बुझ्नुपर्ने, जान्नुपर्ने? भोलि पनि ठिक 3 बजे हामी यहाँ आउँछौँ। 3 बजे भने अन टाइम हो, फेरि इन टाइम होइन नि, बुझेछ? हाम्रो खेलाडीहरू चाहिँ ठिकै ठाउँमा आएको छ, गुरुहरू पनि आज ठिकै टाइममा आएको छन्। एक दुई गुरुहरू थोरै ढिलो भएको छ, त्यो नगर्ने, किनभने गुरुहरू ढिलो भयो भने खेलाडीहरू ढिलो हुन्छ है। भोलि हाम्रो थोरै टेक्निक कुरालाई हामी भोलि बिहानको पढाइ चाहिँ फिजिकल कम्पोनेन्ट्समा पनि गर्छौँ। फिजिकल कम्पोनेन्ट्सलाई टेक्निकल एस्पेक्टसँग जोडेर हामीले कसरी बच्चाहरूलाई लैजाने। अहिले बच्चाहरू धेरै थाकेको छ, किनभने यिनीहरूको स्टेमिना पुगेको छैन, भर्खर भर्खर ट्रेनिङ गरिरहेको छन्। अब यिनीहरूको फिजिकल लेभललाई बढाउनुको लागि, टेक्निकललाई पर्फेक्सन गर्नुको लागि हामीले के के कुरा गर्ने, त्यसमा इन्डिभिजुअली सबै टेक्निक र फिजिकल कम्पोनेन्ट्सलाई अब्बल बनाइसकेपछि अनि टिममा जाने, ग्रुपमा जाने। फेरि दुईजनाको ठाउँमा तिनजनासँग, चारजनासँग खेल्छौँ, फेरि टिममा खेल्छौँ। टिममा खेलिसकेपछि सबै ग्रुपमा राम्रो भइसकेपछि हामी के भयो त, टिम वर्कमा जित्ने, गेम ठोक्ने, ताली खाने, ठुलो मान्छे हुने, ठुलो खेलाडी हुनेमा पुग्छौँ। तर त्यसको लागि धेरै हार्डवर्क गर्नुपर्ने हुन्छ। सबभन्दा बढी कुरा मानसिक रूपमा तयार हुने, घर जाने, घर गइसकेपछि यहाँ भएको कुरा यहीँ बिर्सिने, फेरि किताबमा ध्यान दिने। किताब अगाडि छ, भलिबलको डल्लो देख्यो भने त्यहाँ समस्या हुन्छ है। बिहान घरबाट आउँदाखेरि के गर्ने, सोच्ने, हिजो त हामीलाई यो गराएको थियो, आज ब्लक र स्पाइक गराइरहेछ, आज हामीले ब्लक र स्पाइक राम्रो गर्नुपर्छ हिजो जस्तै भनेर के सोच्ने, 2:30मा घरबाट आउँदाखेरि बाटोमा 10-15 मिनटको टाइममा त्यसलाई दिमागमा राखेर आउने, आज म एक्सर्साइज यसरी गर्छु, स्पाइक यसरी गर्छु, स्टेप यसरी हान्छु, ब्लकको स्पाइक यसरी गर्छु भनेर सोच्ने। त्यो सबै यहाँ पुल डाउन गरिसकेपछि त्यो सबै बिर्सिने, फेरि घर गएर मेरो होमवर्क आज गर्नुपर्ने छ, खाना पकाउनु पर्ने छ, यो छ, त्यो छ, त्यो छ भनेको साइको रेगुलेसन। पर्टिकुलर कामलाई ठिक समयमा कार्य सम्पादन गर्ने कुराहरू यदि हामीसँग भएन, म यहाँ काम गरिरहेको छु, मेरो घर कहाँ छ, बच्चा कहाँ छन्, यो कहाँ छ, त्यो कहाँ छ भनेर सोच्यो भने म यहाँ पनि केही गर्न सक्दैन, त्यहाँ पनि पुग्न सक्दैन। सक्छ?
सक्छ।
त्यस कारणले गर्दा यो पर्टिकुलर ठाउँमा जे काम गरिरहेको छ त्यसलाई फुलफिल गर्नुको लागि हाम्रो कन्सन्ट्रेसन कहाँ हुनुपर्छ, सोही ठाउँमा हुनुपर्ने हुन्छ। त्यसलाई पनि विचार गर्ने है। बिहान उठ्ने बित्तिकै ओछ्यानमा 5 मिनट जति आँखा चिम्म गरेर एउटा पर्टिकुलर कुरालाई सम्झिने, कहिले कोठाभित्र बसेको सम्झिने, कहिले प्लेनमा उडेको सम्झिने, कहिले विदेश गएको सम्झिने, कहिले स्विमिङ खेलेको सम्झिने, कहिले फुटबल खेलेको सम्झिने, कहिले भलिबल खेलेको सम्झिने, एउटा चिजमा मात्र, जसले गर्दाखेरि तपाईँहरूलाई एउटा मात्र काममा फोकस गराउँछ। नम्बर 1। नम्बर 2मा के गर्ने, गुरुहरूले पनि बिहान उठ्ने बित्तिकै तपाईँहरूले पल्स चेक गर्ने, ढुकढुक ढुकढुक गरिरहेको हुन्छ खेलाडीहरूले पनि। सुतेर उठ्ने बित्तिकै सबै कुरा अहिले मैले कसरी गराएको थिएँ त्यसरी नै हिँड्ने एकछिन।
अलग।
जुन दिन ब्लकको ट्रेनिङ हुन्छ यस्तो प्रकारको गर्ने। किन यस्तो प्रकारको गर्ने भने यहाँ के छ, ब्लकको स्टेप हो, यहाँबाट गएको छैन, यहाँबाट कसरी आएको छ, यस्तो डायगोनल आएको छ, यस्तो आएको छ, अगाडि ठाउँमा फर्केको छ। जुन टेक्निक हामीले आजको टास्क छ त्यसको एकर्डिङ हामीले चाहिँ यो गर्ने आउने। ल सुरु, फेरि सुरु। जगिङ जगिङ स्याबास स्याबास। अब जगिङ गर्दा यहाँ सुन्ने, एकछिन स्टप गर, स्टप स्टप। कुद्ने कसरी हेर्ने, कुद्ने कसरी है। यो कुम छ नि, यो कुमलाई अगाडि पेटभित्र राख्ने, कुद्ने। यो हाम्रो भलिबल खेलाडी चाहिँ यसरी नै कुद्ने। अझ घुँडा थोरै माथि राख्ने। किन घुँडा माथि राख्ने भने हामीले जम्प गर्दाखेरि यसरी हाम फाल्नुपर्ने हुँदो रहेछ। खुट्टा भुइँमा भिजाएको छैन, थोरै खुट्टा उठाएर कुमलाई अगाडि राख्ने, मोमेन्ट अगाडि दिने, पेटलाई निकाल्ने कि अगाडिको शरीरले तिमीहरूले केही गर्नु पर्दैन, आफै जम्प भएर आउँछ। तिमीहरूको प्रेसरै हुन्छ। यसरी कुद्यो भने प्रेसर हुन्छ, आफै स्वयं जान्छ, रोकिँदै रोकिँदैन हो। यसरी हिँड्यो भने के हुन्छ? यसरी हुन सक्दैन। किन यो गर्ने भने भलिबल खेलाडीको मुभमेन्ट कहाँ हुन्छ? फरवर्ड, जहिले पनि फरवर्ड मुभमेन्ट हुन्छ है। सुरु।
सुरु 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 हल्का।
के गर्ने? 1 2 3 4 यसो गर्ने। यसो दुवै कुराले बच्चाहरूलाई रिफ्लेक्सन हुन्छ, बच्चाहरूलाई मोटिभेसन हुन्छ।
इङ्गेजमेन्ट।
त्यो कुराले स्ट्रेचिङ, स्ट्रेचिङमा एङ्कल जोइन्ट, त्यसपछि नि जोइन्ट, त्यसपछि हिप जोइन्ट, त्यसपछि ट्रङ्क जोइन्ट, त्यसपछि सोल्डर जोइन्ट, अनि एल्बो जोइन्ट, अनि रिस्ट जोइन्ट, अनि नेक जोइन्ट। यसको यसलाई स्ट्रेच गर्ने अनि होल्ड गर्ने, काम गर्ने, स्ट्रेच गर्ने अनि होल्ड गर्ने, जर्को नगर्ने, जर्को नगर्ने है। स्ट्याटिक स्ट्रेचिङ हो यो है, उभिएर स्ट्रेच गर्ने कुरा, डाइनामिक होइन, स्ट्याटिक।
स्ट्याटिक स्ट्रेचिङ गर्दैछन् नानीहरू यति बेला। हेर्न सक्नुहुन्छ।
कोचेसहरूले एक एकजनालाई हेर्ने बाहिर यसले राम्रो गरेको छ कि छैन त्यो भन्ने, सँगसँगै एक एकजनालाई कभर गरेर भन्ने।
सबै यो गरेपछि अब चेन्ज है राइट।
कोचको काम के हो भने हाम्रो खेलाडीले गरेको मिस्टेकलाई हरेक टाइममा करेक्सन गर्ने।
1 2 3 4 5 6 7 8 9। यो स्टेप
स्ट्रेचिङ।
लेफ्ट है, हल्का अगाडि धपाउने। यो नउठाउने है, यो नउठाउने, यो पनि तलै राख्ने। 1 2 3 4 5 6 7 8 10। ल यता फर्किने। 10। 1 2 3 4 5 6 7 8। ल सिधा अगाडि आउने, त्यसैलाई अलिकति यस्तो खोल्ने हल्का। 1 2 3 4 5 6 7 8। यसलाई अब साइडमा हल्का। 1 2 3 4 5 6 7 10। 1 2 3 4 5 6 7 8। हल्का खोल्यो फेरि यसैलाई सिधा बिस्तारै बस्ने हल्का।
है।
पछाडि पछाडि हल्का जगिङ है। आफ्नो आफ्नो ल गयो पछाडि।
सब यतातिर बोसो लागेको छ।
भेट्यो उता भेट्ने हो पछाडि एकछिन।
जिल्लाले दामी गरेछ जिल्लाले।
त्यो गर्नु पर्दैन अब आउँदाखेरि। अब यो
यता पर्दैन रे।
अगाडि अब यो अब साइडमा होइन कोनी यता उता दाहिने बायाँ हेर्ने।
यो भनेको हावामा रहेछ कि गुर्दै, यो भनेको हावामा रहेछ।
हजुर। त्यो हावाको बेला के भन्दो रहेछ?
के भन्थ्यो यार, यो सोध न एकचोटि, इङ्ग्लिसमा भनेको थियो कि।
घर के?
Oh my god, oh my god, oh my god.
हाँस्ने होइन, हाँस्ने छिटो ठुलै नअड्याउनु भयो, साथीले छोडिसक्यो।
गुरु यता डेमो देखाउँ न यहाँ। देखाउनु देखाउँ।
अर्को खुट्टा अगाडि ल्याउनु, दाहिने खुट्टा अगाडि ल्याउनु पहिला ट्याक्क, अनि हो त्यसरी जाने, अनि च्याप्ट जाने हो त्यसरी।
जिल्लाले त
अब यता आऊ, जाऊ रनिङ।
अँ गुरु गुरु ल।
फास्ट फास्ट उताकोहरू के भयो?
हुँदैन नि अहिले यसो।
उता चाहिँ महेन्द्र दाइले फेरि यता चाहिँ लक्ष्मण राणा मगर गुरु।
फास्ट जाऊ। अलिक ग्याप बनाउनु, ग्याप बनाउनु।
दुई पाइला जाने।
ठाउँ भयो कि। अब अरू साथीले फास्ट फास्ट। केटी आर्मी गणकोहरू पऱ्यो, गणको सही गर्ने भयो।
ल त वार्मअप सकिएको छ।
काँधमा काँध।
हो, एकजना बच्चाहरू हो, कोही बच्चा उनीलाई गाह्रो हुन्छ। मोमेन्ट गर्न सक्छ?
डेन्जर लामो लामो हो, जान्छ कि जाँदैन।
बिहान त्यस्तो खियाएर बनायो त्यसो चाहिँ
एकजना अर्को। ए यहाँ बच्चा। अब यहाँ हामीले के गर्ने कहिले काहीँ बच्चाहरूलाई भने होचो भन्ने थोरै खुट्टा खोल्ने। होचो भनेको यहाँ यो शरीर अगाडि हुनु पऱ्यो मोमेन्ट है। धेरै होचो नै ठिकै।
हल्का।
अब यतातिर जाउँ त, साइड स्टेपमा जाउँ त, यतातिर रोक्नु स्टप। अब यतातिर आऊ।
Left right left right.
Right.
यसले के भयो एकछिन सुन्ने, यसले यिनीहरूलाई रमाइलो पनि भयो, साइड स्टेप पनि भयो, होचो पोजिसन पनि भयो, हो यसलाई डिफेन्सलाई मोमेन्ट पनि भयो, होइन?
भयो भयो।
भयो भएन? भयो, कुद्न सक्छ बाबु? एकछिन यहाँ हेर।
पहिले अनि त्यसपछि है फेरि तिमी त्यहाँ बाहिर बस्छौ नि। अब तिमीले कसलाई छोड्ने, यसलाई छोड्ने, उसलाई छोड्ने, यो कलर लगाएको छ नि यहाँ, यसलाई छोड्ने। तिमीहरूले के गर्ने, बचाउने। क्लियर छ नि? हेर्ने कहाँ कहाँ हेर्ने, यहाँ हेर्ने। 10 सेकेन्डको काम हुन्छ। 10 सेकेन्डमा छोएन भने तिमीले पुसअप गर्छ, छोयो भने सबले पुसअप गर्छ है। एकछिन यसपछि तिमी गर्ने है, जहाँ भएको तिमी त्यसलाई छोड्नु पऱ्यो, बुझ्यो है?
पुसअप गरे, पुसअप।
यो यसरी छुन पाउँदैन उसले, यहाँ धकाला धकाला उसले छुन पाउँदैन है। 10 पटक अहिले मार सक्छ। 2 3 4 यो कोर्टभन्दा बाहिर नजाने।
गर्ने आफैले,
बल तिमीले हातबाट नखोज्ने, माथि उठाएको बल मात्र खोज्ने हो।
तिमीहरू पनि गर्नु
तिमीहरूले पनि काउन्ट गर्ने, आफ्नो आफ्नो साथीलाई दिने, बुझ्यो बुझेन? यो समात्ने साथी, यो साथी देऊ, यो साथी देऊ।
छरिन पायो।
तर यसो मेन टु मेन चेक गर्ने, यो कोर्टभन्दा सबै बाहिर जाँदा अरू बाहिर जाने छिटो।
पासिङ
दुईजना क्याप्टन बस्नुहोस्, एकजना यहाँबाट एकजना यहाँबाट, एनी टू। तिमीहरू अब मेन टु मेन चेक गर्ने, खुलेर बस्न, ग्राउन्ड ठुलो छ एक ठाउँमा किन?
पास खेल्ने त्यो बल बिचमा झर्छ जस्तै
सुन्ने इक्जाम्पलको लागि है, म एकछिन म यो ग्रुपमा भएँ सपोज है, हो एक फाल्ने बल, दुई, तिमीहरू
पासिङ पनि देखाएको छ नि।
पास खेल्ने कि
खै खोज्दा खै खोज्नु परेन,
पास लिनु पऱ्यो। अर्को यो ग्रुप खोज्न जाने, तिमीले पास खेल्छ, खोसेर फेरि आफ्नो साथीसँग खेल्ने क्या ट्याक्क।
खोज्नु पऱ्यो, हातबाट नखोज्ने यो आफ्नो साथीलाई, त्यही भएर कलर आफ्नो साथी छ नि।
समातेर हिँड्नु पाएन, पास दिइहाल्ने।
कतिवटा बल पुगाउने? 50वटा। तिम्रो बल 9मा उनीहरूले तान्यो, फेरि 10बाट गर्ने। तिमीहरूको साथमा तिमीहरूले तान्यो, कतिवटा गर्ने? 8वटा। काउन्ट जोरले गर्ने, 1 2, बाई चान्स यो कुनामा यो मेरो साथी छ, यहाँनिर गएर समात्ने, 1 2 3 4 5। अर्को मान्छे आयो भने त हामीले पोइन्ट गर्ने नि त, अर्को मान्छे नआउन्जेल त गयो नि त। अनि यहाँबाट त्यो कुना फाल्ने, त्यो कुनामा यो फाल्ने है। ल रेडी।
खै काउन्ट खै काउन्ट काउन्ट
काउन्ट खै, काउन्ट खै,
भएन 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 भएन, स्टप स्टप। एकै ठाउँमा
भएन भएन,
ल अरू खै मान्छे आएको, खै मान्छे आएको, खै अरू मान्छे आएको, यो यहाँ फाले समात, यहाँ त्यो फाले, फाल्ने यहाँ बोल्ने यहाँ
अब काउन्ट पनि गर्नु,
बस म्यान मान्छे टच नगर्ने है, टच गर्दाखेरि चोट लाग्छ।
सँगसँगै काउन्ट पनि गर्ने।
अर्को आइजान, अर्को मान्छे खै अर्को
पास दिँदाखेरि आफ्नो रङलाई दिने।
पार्टनर अर्को पार्टनरलाई खै
नहेरिकन फालेछ बल, नहेरिकन फालेछ, हेर्ने।
खै काउन्ट गरे, खै काउन्टै भएन क्या, काउन्ट गरेन कि काउन्ट 1 2 3 4 5 6 7 8 9 10 हुँदैन। तिमीले उसले 2 भन्ने, अर्कोले 3 भन्ने, अर्कोले 4 भन्ने।
आफैले अर्गनाइज गर्ने हो। यहाँ बनाऊ कहीँ केहीबाट छैन, त्यो युट्युबमा सर्च गरेर हाम्रो यहाँ काम लाग्दैन, किनभने हाम्रो स्तर अनुसारले हामी आफैले अर्गनाइज गर्ने हो। जुन अर्गनाइजेसनले बच्चाहरूको फिटनेस पनि बढोस्, रिक्रिएसन पनि होस्, दिमागमा लोड नहोस्, शरीरमा लोड होस्, ठिक छ? शरीरमा लोड नभयो भने दिमागमा लोड भयो भने काम हुँदैन। त्यस कारण शरीरभरि यस्तो लोड होस् कि तर दिमागले त्यो चिजलाई फिल नगरोस् भन्ने खालको ट्रेनिङ गर्ने। मोडर्न भलिबलको कन्सेप्ट पनि यही हो। त्यसलाई विचार गर्ने, प्रत्येक दिनमा चेन्ज गर्ने, चेन्ज गर्ने, चेन्ज गर्ने। हामीसँग टाइम छैन, नत्र यहाँ एकै दिनमा 3-4वटा एक्सर्साइजहरू गर्ने पनि थियो होइन। जब स्किल राम्रो हुँदै गर्छ अनि त्यसलाई एडभान्स लेभलमा जाने। जब स्किल राम्रो हुँदै जान्छ बलमा वार्मअप सबै बलमा गर्ने, विदाउट बल केही नगर्ने। अब यिनीहरूको त बलमा अनलाइन खेल्न पनि सक्दैन होला, ओभर एन्ड जब ड्रिलहरू ब्रेक हुन्छ त्यहाँनिर फेरि फिटनेस हुँदैन। कन्टिन्यू बल पनि नबिग्रिनु पऱ्यो। वाक गरे, वाक भनेको दुइटै खुट्टा भुइँमा हुन्छ, एक खुट्टा भुइँमा, यो खुट्टा पनि भुइँमा भयो भएन।
भयो।
जगिङ भनेको एक खुट्टा आकाशमा, एक खुट्टा भुइँमा। रनिङमा दुइटै भुइँ, एकचोटि दुइटै माथि हुन्छ, एकचोटि दुइटै तल हुन्छ।
तल।
यो डेफिनेसन हो। तपाईँलाई रनिङ भनेको के हो भन्दाखेरि दौड्ने भनेर हुँदैन, दौड्ने सबै कुरा हो। त्यस कारणले गर्दाखेरि यो भइसकेपछि हामीले स्ट्रेचिङ गऱ्यौँ। स्ट्रेचिङमा पनि के गर्यौँ? स्ट्याटिक उभिएर स्ट्रेच गर्ने अनि होल्ड गर्ने, जर्को नगर्ने, कुनै पनि डाइनामिक नगर्ने है। त्यसपछि हामीले के गर्यौँ? General exercise. General exercise भनेको हरेक खेलले, फुटबलले पनि त्यही गर्छ, भलिबलले पनि त्यही गर्छ, उसुले पनि त्यही गर्छ, सबैले गर्छ। त्यो के को लागि गर्छ? शरीरलाई वार्म गर्नुको लागि, ब्लडलाई सुचारू गर्नुको लागि, फास्ट सर्कुलेसन गर्नुको लागि त्यो गर्छ।
त्यसपछि हामी कहाँ गयौँ? स्पेसिफिकमा गयौँ।
स्पेसिफिक।
अब हाम्रो यो सबै भइसकेपछि अब हामी के गर्छौँ? स्पेसिफिक गर्छौँ। आज स्पेसिफिक गर्दाखेरि के हो, एक ठाउँमा एकातिर हामी अहिले ब्लकको स्पेसिफिक गर्छौँ, एकातिर हामी के गर्छौँ? स्पाइकको स्पेसिफिक गर्छौँ, ठिक छ? त्यसलाई हामी फोकस गर्छौँ। अनि त्यसपछि लास्टमा हामी त्यसलाई चाहिँ बलमा त्यसको मेन चिजहरू, मेन टास्क चाहिँ बलमा हामी फोकस गर्छौँ, बुझ्यो?
ओके।
त्यो चिजलाई विचार गर्ने। आज हामीले यो 5वटा टेक्निकको बारेमा सबै सकिसकेपछि फेरि भोलिदेखि तपाईँहरूले गराउनु पर्ने हुन्छ। त्यसलाई गराउने, आफू पनि गर्ने, गराउने पनि। आफू त अब खेलेर आएको सबै हो, थोरै फिटनेसमा समस्या होला, तर कोच भनेको स्मार्ट नै हुनुपर्ने हो। सबबाट आयु बढाउने, अब थोरै पेट यत्रो लाग्यो भने समस्या, मेरो पनि छ छन् त, तर घटाउने कोसिस गर्नुपर्छ थोरै थोरै।
ओके।
त अब पर्सनले पनि चाहियो होइन, खालको त फिट छ मेरो भएर पर्सनले चाहियो भनेको पेट हुनु राम्रो कुरा होइन। विदेशमा पेट हुने मान्छे भनेको हेर्दै हेर्दैन, पार्ट बाई पार्टबाट होल मेथडमा कसरी जाने त्यो कुरा हामी बताउँछौँ है। त्यो कुरा हामी नेट हो। यो के हो?
नेट।
नेट। हाम्रो ब्लक गर्दाखेरि हात यहाँ हुन्छ, औँला खुल्छ है, हात यहाँ हुन्छ, औँला खुल्छ, फिट हाम्रो सोल्डर जति हुन्छ त्यति फिट पनि हुन्छ हो। औँला हात यहाँ हुन्छ, औँला खुलेको हुन्छ हो। अनि हामी नेटभन्दा यति टाढा हुन्छ, यसरी बस्छ, ठिक छ? यसरी यसरी बस्छ है। अब मैले के गर्छु, यसो रेडी भनेपछि यो गर्ने, एउटा उसिलमा यो गर्ने, अर्को उसिलमा यो गर्ने है। फेरि अर्को उसिलमा माथि छ नि, माथि हात राख्ने, अर्को उसिलमा हात तल लैजाने, फेरि हात तल लैजाँदाखेरि टाउको माथि, माथि हात लैजाँदाखेरि टाउको कहाँ तल, ठिक छ? बुझ्यो कुरा? यो गर्ने है। एकछिन तिनवटा ग्रुप, तिनीहरू पनि आएको ल, यता यता एउटा ग्रुप यता हुन्छ, आधा यता पनि बस्छ, यता पनि बस्छ, ठिक छ। यसरी हात औँला खोल्ने, यहाँ यो हात बाहिर होइन, हात बाहिर भित्र, कसरी हात टाइट औँला नगर्ने, ठिक छ? हात बाहिर नगर्ने, हातलाई यहाँ चिप्काउने, बुझ्नुभयो? हात कहाँ चिप्काउने? यहाँ शरीरमा। अनि खुट्टा खोल्ने, यहाँ बस्ने हो। हुसिल बजाउँछु मैले, माथि जाने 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 जाने, माथि गएपछि यो गर्ने। जब कानमा हात पुग्छ नि अनि तल हेर्ने मात्र, अरू केही नगर्ने, हात यस्तो पनि नगर्ने है, यस्तो पनि नगर्ने, हात यहाँ टाउको तल मात्र गर्ने, बस सकियो। टाउको तल गर्ने, पेट आफै भित्र आउँछ है। अनि सेकेन्ड हुसिलमा फेरि तल आउँछ आउँछ, जब तल हात आउँछ अनि टाउको कहाँ हुन्छ? माथि हुन्छ। फेरि हात माथि जान्छ, टाउको कहाँ हुन्छ? तल हुन्छ है। ओके, रेडी रेडी, तल बस्ने, रेडी भनेपछि माथि जाने बिस्तारै। ओके, अब कोचहरूले के बुझ्ने भने यिनीहरूले टाउको तल गरेको छ कि छैन, हात प्रोपर छ कि छैन, औँला खोलेको छ कि छैन भन्ने कोचको काम हो, ठिक छ?
हो, औँला खोल्ने नानीहरू।
कोचले हेर्ने त्यो पेटभित्र छ कि छैन, भोलि जम्प गर्दाखेरि यस्तो हुनुपर्ने हुन्छ, यो यस्तो हुन्छ हो यो। अब तल है, ओके तल। अब सुन्ने, हात कसैले यसो गरेको छ, यसो हात गरेर नाक फुटाउँछ साथीको, हातसँग तल लाने, भोलि डबल ब्लक गर्दाखेरि के हुन्छ?
अहिले यस्तो
यस्तो गरेको छ धेरैले, यहाँ सँगै तल लाने, सँगै माथि लाने है, माथि तल माथि, भेरी नाइस, तल माथि।
यो हुनु पर्यो, यो
यो हात छ नि, यो यस्तो खाल्टो हुनुपर्ने हुन्छ, यसमा यस्तो गरेको छ धेरैले, यो खाल्टो हुनुपर्ने हुन्छ, हात भित्रपट्टि घोप्टेको हुनुपर्ने हुन्छ, बाहिर होइन।
यहाँ बल लागेपछि झर्ने ब्लक गर्दा
यस्तो नगर्ने, ए हेलो, त्यो यस्तो नगर्ने बाबु, यस्तो यस्तो माथिबाट यो डङ्को मात्र तल गर्ने, टाउको यस्तो गऱ्यो भने रिस सानो भयो, यहाँबाट बल हान्न सक्छ, यस्तो गऱ्यो भने यहाँ औँलामा लाग्यो भने रोकिन सक्छ है।
ए, यो नानीको राम्रो छ है।
अहिलेदेखि विचार गर्ने, हात माथि राखेर यो भित्र टाउको तल, यस्तो हात गरेर
हो, यो भएन।
टाउको सहित
नर्मल हात, नर्मल हात
टाउको मात्रै तल कि हात तल होइन कि?
होइन, म पानी खानु आएँ अनि म एक्लै जाने हात गरिनँ कि डर लाग्यो यार, कसैले किडन्याप गर्ने क्या।
हात टाउको तल हो, टाउको तल, हात मात्र माथि, अब तल,
डाउन।
टाउको माथि छ कि छैन? टाउको माथि किन गरेको तिमीहरूले? किन टाउको माथि गरे?
टाउको तल भने
किन
तल यो 13 नम्बर 13 नम्बर बहिनीको तल दाइ।
नानी तल 13 नम्बर, जर्सी नम्बर पनि थाहा छैन क्या हो।
बल यहाँबाट यहाँ पुगिसकेपछि टाउको तल गर्ने कारण के?
ब्लक भइसक्यो बल, यहाँ जम्प गर्यो, ब्लक भइसक्यो। ब्लक भएपछि कहाँ गर्नु पर्यो? टाउको तल। ब्लक नहुन्जेलसम्म कहाँ गर्नु पर्यो?
यति गऱ्यो भने यताको साथीलाई त
त्यसरी झर्दाखेरि
लायो भने त
मेरो यहाँ लाएर म कस्तो भएको, यसरी झर्दाखेरि यो कुइनले यस्तो
यहाँ यत्तिको हुन्छ अनि त्यो मसिन यस्तो यस्तो
पनि ठुलो इन्जुरी हो नि। अनि माथिबाट यस्तो गरेर झर्दाखेरि यहाँ
सेकेन्ड हुसिल लाउँदाखेरि जोड्ने, माथि नउठ्ने हो। अनि अर्को हुसिल लाउँदाखेरि यतातिर जाने, फेरि हुसिल लाउँदाखेरि सँगै खुट्टा नलैजाने है। बुझ्यो?
यहाँ पनि आज नयाँ
यता जसले कुरो बुझ्यो?
तिमीहरूले बुझ्यो कुरा? यहाँ हात अगाडि राख, रमेश यिनीहरूलाई सिकाउँछ। तिमीहरूले अहिलेसम्म के हेऱ्यौ त यार? हात खोल्दै जाऊ, खुट्टा मात्र। अब हेर्ने खुट्टा ठिक छ कि छैन कोचेसहरूले हेर्ने है। जोड्ने, हात जोड्दाखेरि
खुट्टा तन्काउने है।
धेर नजिक भयो,
जम्प गर्ने खुट्टा छ कि छैन?
नजिक भयो बहिनीको।
आउँछ, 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 आउँछ। अब यतातिर लामो खुट्टा जोड्ने, भेरी नाइस।
राख यहाँ कहिले पाइन्न अहिले
केटाहरू पनि गर न, हात यहाँसम्म राख,
उता जोड्ने, उनीहरूलाई हेर्ने, यतातिर गर्ने, यता जोड्ने, उता जोड्ने।
गर न यता नि केटाहरू नि।
रिल्याक्स। अब हामीले हाम्रो अगाडिकोलाई के मान्ने? के मान्ने? नेटभन्दा हात कति टाढा हुनुपर्ने?
यस्तो हुनु पऱ्यो, यस्तो भयो।
आफ्नो हात जति लामो छ त्यति टाढा के हुन्छ? नेट हुन्छ। यो नेट मान्ने है। अब मैले हुसिल बजाइसकेपछि अब यहाँ राख्यो, हुसिल बजाइसक्यो यहाँ बस्यो, हुसिल बजाइसकेपछि एकैपटकमा यो गर्ने, दोस्रो हुसिलमा यो गर्ने। ठिक छ? ठिक छ। तेस्रो हुसिलमा रेडी बस्ने, चौथो हुसिलमा यहाँ जाने, अनि हुसिल बज्छ यो गर्ने। बुझ्छ? तर केटीहरूले केटाहरूभन्दा चाँडो बुझ्दो रहेछ, बुझ्छ, माइन्ड फ्रेस होइन, बुझ्छ।
माइन्ड फ्रेस हुन्छ नि त।
माथि
हाम्रो त माइन्ड फ्रेस हुन्छ।
यताहरूको अलिक
अलिक थर्ड माइन्ड हुन्छ कि।
लेफ्ट
यताको आउने
अब एउटा अर्को बच्चा अलिक यस्तो गरेर
खुट्टा पनि लाने भने नि त मैले। अब माथि,
माथि हो,
अँ
अब माथि गरेन, अब माथि खुट्टा, अब हुसिल बज्दाखेरि माथिबाट तल ल्याउने, फेरि
हेड डाउन।
तल ल्याउनु,
होचो बस्ने हो। अर्को हुसिल बज्दाखेरि यता आउने है।
तल जाने हो, साइडमा गयो, माथि गयो,
माथि
माथि
भेरी नाइस, कस्तो राम्रो गर्यो यार यिनीहरूले।
माइन्ड फ्रेस
राम्रो
औँला खोल्ने, गुड, एकदम राम्रो।
होइन, केटाहरूको पनि राम्रो छ,
केटाहरूको झन् राम्रो छ,
केटाहरू लजाएर हो।
रेडी फेरि है।
केटीहरूको म त
अँ
अब सँगै हात तल जानु भनेको होचो बस्नु है।
दामी छ।
किन होचो बस्नु भने यहाँ माथिबाट ब्लक गर्यो, झऱ्यो, फेरि होचो बस्छ कि बस्दैन? कि माथिबाट झर्ने बित्तिकै ठाडो हुन्छ? हुँदैन। रेडी।
गुड।
अरे
अरे जाऊ जाऊ उता, ल धेर नजिक भयो खुट्टा, तल तल। उहाँ नानीलाई ऊ सिकाएर के अरे बिर्से जस्तो भयो कि, पल्टनमा खेलाउँदा नै पिटी भन्छ के भन्छ त्यसलाई,
धेरै नजिक नगर खुट्टा।
एकै साइड दिने कवाज सिकाएर।
गुड, पर्फेक्ट। यस्तो स्टेप जाने, ठिक छ?
पछाडि सर्दिनँ हाल्ने।
यहाँ पनि भयो, बुझ्यो भयो।
होइन ठिक छ,
ओके रेडी। थोरै यता आऊ त, थोरै यता, अझै यता, अझै यता आऊ।
सबै लेफ्ट आउने है यतातिर।
लम्बो भएर
यताकोले यता जाने, यताकोले यता जाने है।
ठिक थियो क्या
नथुक्यो होइन है। अझै
भाइ त यार कडा मान्छे भइछ कि
पोजिसन, रेडी पोजिसन।
एपिएफको हुन्छ नि। कति वर्षको तपाईँ रिटायर?
लागि
अँ 20 वर्ष त रिटायर हुने कति वर्षमा निस्किनु तपाईँ?
ल फेरि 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 बिचमा बिचमा राम्रो देखिनु पर्ने लाइन के सुन्ने त?
त्यसरी कति वर्षको उमेरमा?
अर्को कोचेसहरूले सुन्ने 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 कोचेसहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोचेसहरूले यो मान्छे सपोज अपोजिटको हो, यस्तो हो, यो स्पाइकर हो, यसले खुट्टा जस्तो यहाँ म छु है, म के हो स्पाइकर, मलाई कसले फलो गर्नु पर्यो?
अहिले कति पुग्नुभयो? अहिले 32 वर्ष पुग्नुभयो, 37। अहिले 37 भनेपछि अझै लामो सर्भिस गर्ने कि निस्किने? दुईवटा पेन्सन पक्राउने होला नि केटाहरू हो, जस्तो हुन सक्छ हो।
कसले गर्नु पर्यो परेन? हातमा मैले जे गर्छु त्यही गर्ने, हातमा खुट्टा छिटो लगिसक्यो, खै खुट्टा, खुट्टा छिटो छिटो। यो तपाईँहरूले के गर्ने, अगाडिको मान्छेले जे गरिरहेको छ त्यसलाई फोकस गर्ने, छिटो गर्ने, अगाडिको मान्छे अहिलेदेखि बानी बसाउनु है। रेडी, यो यता जाने, यो यता जाने है, अगाडिको मान्छेलाई फोकस।
बुढासँग खेलेको मुखबाट भगवान्
धेरै राम्रो
त्यो धेरै राम्रो अब मुखहरू बस्नु बजाइ बजाइ दुख्छ।
भेरी नाइस, तल, गुड, माथि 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 माथि,
यिनीहरू ठ्याक्कै भेट भएछ।
तल हेर, तल तल।
तल टाउको, टाउको तल है। माथि।
Okay, relax. अब के गर्ने, एउटै यहाँ बल फाल्नुपर्ने, क्विक जम्प गर्नुपर्ने, क्विक जम्प गरेन सेमी फाल्ने फेरि गर्ने। त्यसको लागि यो दुईवटा स्टेप हो। यदि दुई वा दुईभन्दा बढी स्टेप गर्नुपर्ने भने के गर्ने, क्रस स्टेपमा जाने है। अब क्रस स्टेप कसरी गर्ने, अब सुन्ने, क्रस स्टेप यहाँ हात राख्ने हो, यहाँ हात राख्ने, फर्स्ट हुसिलमा यो गर्ने।
क्रस स्टेप
मैले कस्तो गरिरहेको छु खुट्टा कस्तो गर्ने, फर्स्ट हुसिलमा यहाँ राख्ने, यहाँ राख्ने बाहिर है फर्स्ट हुसिलमा। सेकेन्ड हुसिलमा यो गर्ने, सेकेन्ड हुसिलमा यो गर्ने, खुट्टा मेरो कस्तो छ। थर्ड हुसिलमा यो गर्ने, फोर्थ हुसिलमा,
लक,
फिफ्थमा यो, सिक्स्थमा यो, सेभेन्थमा यो, एट्थमा, नाइन्थमा।
भाइ
बुझेछ भाइ? लामो खुट्टा हान्ने, लामो खुट्टा हान्ने, हात यस्तो गर्ने,
हात पछि,
हात यस्तो। अब यसो सुन्नु त, त्यहाँ त्यत्तिकै बसिरहेको, त्यत्तिकै होचो बसिरहेको यहाँ छ नि, यहाँबाट यसो गर्दाखेरि यस्तो हुन्छ आफै अटोमेटिक पछि। अहिले चाहिँ गर्नुपर्छ है। यति लामो खुट्टाले कसरी जम्प गर्छ बाबु? जम्प हुन्छ? हुँदैन।
नजिक।
यहाँ बिचमा किन
होइन, उतातिरको साइड।
अरे बाबुले हरायो। लक गर्दाखेरि तल भनेको खोइ भुइँला छोडेको छैन है, कोही कोहीले भुइँला छोडेको छैन, भुइँला छोड्ने,
अब मैले नाम जर्सी नम्बर भन्छु है, भुइँ नछोड्ने मान्छेको।
खुट्टा र हात अगाडि।
भुइँ छोड्ने, भुइँ छोड्ने।
अब फास्ट फास्ट भइरहेछ है।
टाउको निस्कियो जालीमा।
उतापट्टि निस्क्यो।
ए, यिनको निस्क्यो।
फर्स्टको निस्क्यो। भर्खर निस्क्यो।
घट्दै गयो अलि।
खै ढिलो भयो नि, छिटो
मुभमेन्ट छिटो गर क्या,
वहीँ त्यति पर त जानु पर्दैन हो।
जाने, इन्जोय गर। बललाई हेर्ने है, ठिक छ, राम्रो छ।
तिमी वहाँ पुग्नु पर्दैन के
अलि वरै के
हो त्यही
जब मैले उता जाने भनेको छु भने त्यो खुट्टालाई उता टर्न गर्ने हो, धेरै होइन, थोरै, किन अलि थोरै भयो क्या, धेरै भयो,
गुरु, ऊ टाढा बस्यो क्या, यहाँ यहाँ
अलि अलि ल ठिक छ, ठिक छ,
हो
गुरु पोजिसन यहाँ हुन्छ क्या, यहाँ हुन्छ।
भयो, त्यति भयो भने त्यति भयो है।
त्यही भएर आइपुगिरहेको नि।
ठिकै।
एउटा यो भयो होइन, अर्को के गर्ने, हो यसरी रोक्ने, यसरी फाल्ने, छाती छातीमा फाल्ने हो, यसरी फाल्ने हो। अब बिस्तारै बिस्तारै यसलाई क्विक भयो, क्विकमा जाने, आइ जम्प गर्ने, हात यस्तो गर्दा यस्तो किन गर्छ,
यस्तो हाल न यत्तिकै,
जम्प गर्ने,
आयो पाएर अब
यसरी गर्ने। बिचमा पछि पछि अब यहाँ सकेर केटीको नेट हो, केटाको नेट भयो भने के गर्ने, माथि चढेर हान्ने है,
बुवाङ अब।
त्यो नल्याऊ है, सिधा अगाडि ल्याइदिनु।
यसरी प्र्याक्टिस गर्ने है।
सुन्यौ? कहिले पनि हात यसरी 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 नगर, बायाँ बायाँ लाग्छ क्या, यति सिधा
अब अहिले त अब त्यहाँ त्यहाँ बस्, त्यहाँ बस्, त्यहाँ बस्, अझ उता, अब यताको बल आइज, जाउँ जाउँ है, अझ उता जाउँ, त्यताबाट आउने, अझ उता,
ओहो, 90 90 90, good job.
मिलाउँदै यसरी बिस्तारै बिस्तारै बल हान्ने, हातमा हान्ने, के गर्ने है, विचार गर्ने। यो आज
9
मजाले दिएछ कि।
यो भयो। अब सिङ्गल ब्लक भयो, त्यसपछि डबल।
90 ब्लक लगाएछ।
अर्को एकजना मान्छे आउँछ भाइ, यो डबल ब्लक भयो है, फेरि आइज, आज यो बिचमा आइज, कहाँ हान्ने छिटो उता, यो सँगसँगै यो दुईवटा ब्लक है, डबल ब्लक। यसलाई के भयो त, फेरि फेरि लास्ट जा, साइड स्टेप छैन, क्रस स्टेप छैन, ठिकै छ। यहाँ अब तिमी आऊ,
वाङै जाने रहेछ कि
यो डबल ब्लक है, उतै जाने सबै है।
ट्रिपल
ल ल, हात माथि राख, जा, यो ट्रिपल ब्लक है, फेरि आइज।
टच गर।
सिङ्गल ब्लक, डबल ब्लक, ट्रिपल block, यता पनि गर्ने, यता पनि गर्ने, बिचमा पनि गर्ने, बिचमा गर्दैछ बिचमा गर्ने, जम्प यता, बिचमा, बिचमा जम्प उता। यो ट्रिपल ब्लक हो है। अब लास्ट एउटा गरौँ है। आज हामीलाई यो ब्लकमा धेरै टाइम खाइदियो, टाइमै छैन यार, के गर्ने, राति गर्ने बत्ती छैन।
गर्ने मसरले मार्छ यार राति गऱ्यो भने त।
दुईजना उता गर्ने, एकजना हेर्ने है, निक्लिनु पऱ्यो।
यता निक्लिने कि तलकै जाने,
डबल ब्लक पहिला यहाँ गर्ने,
क्लियर गर्ने अनि के
यी दुईजना उता गयो भने के फेरि तिनजना बिचमा आउने है, जम्प। अब बिचमा आरामले, बिचमा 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 जम्प जम्प जम्प, अब उता उता, तिमी उता गए, अब बिचमा आइज, बिचमा, अब उता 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 उता,
आइज भाइ।
लास्ट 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 लास्ट। यस्तो प्रकारले हामीले कन्टिन्यू ब्लक गर्ने प्रयास गर्ने, अनि गेमको सेसनमा गर्ने, बल हानेर गर्ने, बल थ्रो गरेर गर्ने, हात पोजिसनमा ठिक छ कि छैन, जम्प कति बढाएको छ, त्यो सबै चिजहरूलाई गर्ने भयो। अब टाइम कम छ, टाइम थोरै भएको भए धेरै कुरा गर्न सकिन्थ्यो। यो चाहिँ गर्ने अहिले तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। भुँडी सुँडी पेट घरमा गएर नचिन्ने बनाएर पठाउनु पर्ने। अब माथि
माथि जाँदा टाउको
टाउको माथि बच्चाहरूलाई यस्तो होस् कि सपनामा पनि घरमा पनि म यस्तै गरिरहेको छु भन्ने खालको हो। अनि त्यसले दिमागमा कन्सेप्ट गर्छ, त्यो कुराको इन्भाइरोमेन्टहरू क्रिएट गर्छ। अहिले हेर्दा हेर्दा सोच्दा सोच्दा मैले आएँ नि त दिमागमा, तपाईँहरूलाई पनि त्यो आउँछ है। अब दायाँ हातले हान्ने मान्छेले बायाँ खुट्टा अगाडि हो, क्लियर छ?
जापानी दाइको नाम के?
अनि एक भनेपछि हात पछाडि राख्ने खुट्टा यो, दुई भनेपछि यहाँसम्म लैजाने हात है, यो खुट्टा लक यहाँसम्म मात्र लैजाने हात, तिन भनेपछि यहाँ लैजाने हो, चार भनेपछि यहाँबाट यहाँ, बायाँ हात यहाँ, दायाँ हात यहाँ, ठिक छ। चार भनेपछि
त्यस्तो यो माथि हुन्छ अनि यो
ठिक छ, बुझ्यो?
छोडा हामी पनि गरौँ न।
गरौँ गरौँ।
पर्फेक्ट भइसक्यो होइन।
ए सर हेलो।
यहाँ त लेफ्टी पनि होला त नि।
यस्तो गर्ने के, त्यसलाई फेरि डाउन गर्ने होइन, यस्तो गर्ने, खोलेपछि अनि यस्तो गर्ने
सिकाइदिनु त।
आफ्नो कुन छ?
ए अनि फेरि त्यसलाई डाउन यता।
ओ my God.
हाल्नु त यार।
अँ
3।
यो
टाढा भयो यहाँ।
यो गरी जग्गा यति यति।
यहाँसम्म हात हो, यहाँबाट लैजाने यसरी, यस्तोमा है, यस्तो हुसिलमा माथि लैजाने, यहाँ माथि यस्तो पोजिसन गर्ने कहाँ कहाँ के के छ मिस्टेक्सहरू। यहाँ धेरै लामो खुट्टा छ, यहाँ धेरै लामो खुट्टा छ, यसो
ऊ त्यो बहिनीको बसिन साह्रै डाउन भयो हात।
त्यहाँ पनि पछाडि पछाडि हेर्ने। अब यो यस्तो हात छ नि, यस्तो हात
ए दाइ,
यहाँ आउनु पऱ्यो होइन, यो हात चाहिँ यहाँ आउनु
दाइको त पेटमै लागेको ढोल।
हँ?
चढाउनु।
के भयो, कता हो?
अब सानो ल्याउने
भिडियो गर्ने भए अलिक पछाडि गएर गर्ने।
फेरि सानो त्यसो गरेर जम्प आउँछ अनि।
यस्तरी हो न बताइ।
अँ न, स्याउला नि ठोक्के ठोक।
2 3 4 ब्याक। यहाँ जाने, यो खुट्टालाई फेरि यहाँ जाने है, एउटा हुसिलमा, अर्को हुसिलमा फेरि यहाँ जाने, यो गर्ने, अनि यहाँ पछाडि खुट्टा हाल्ने है।
एउटै विषयमा अब एउटा खुट्टा हेर्ने।
हुसिल रेडी भनेपछि हुसिल बजाउँछ हो। यहाँबाट यो गर्यो,
मैले त सबैलाई सिकायो होला नि, त्यो एउटालाई मात्रै सिकाएर
अनि खुट्टालाई पछाडि एउटै हुसिलमा गर्ने हो सबै कुरा, सबै कुरा एउटै हुसिलमा गर्ने है।
हाने हाने हाने।
जाऊ।
अनि देब्रेले लक, अनि यो दाहिने लक गर्नु
हिँड्ने हिँड्ने
दाहिने खुट्टा, दाहिने भयो दाहिने, देब्रे भयो देब्रे खुट्टा गरेर अनि दाहिनेले बल्ल लक गर्ने हो अनि यो।
देब्रे खुट्टा होला नि के हो? यिनीहरूको मिलेन कि मेरो मिलेन? देब्रे खुट्टा होइन टेक्ने होइन
Right left right left.
देब्रे हो
फ्रीमा जम्प गर्ने हो क्या यसरी।
मैले हुसिल बजाइसकेपछि एक, दोस्रो यहाँ टेक्ने, तेस्रो। बुझ्यो? यहाँ फेरि हेर्ने, बुझेछ? फेरि सुन्ने, यो रेडी पोजिसन के छ तिम्रो? हुसिल बजाइसकेपछि के गर्ने? हुसिल बजाइसकेपछि एक
एक,
हो, दुई यहाँ राख्ने, तिन यहाँ राख्ने।
दुई,
बुझेछ? बुझ्यो बुझेन? फेरि सुन्ने, फेरि सुन्ने, एक यहाँ सुन, दुई यहाँ टेक्ने, तिन यहाँ टेक्ने, अनि यहाँबाट यहाँ हाम फाल्ने, यहाँबाट एटेक लाइनबाट हाम फाल्ने, अनि जम्प गर्ने।
okay okay,
अनि खुट्टै लामो।
fourth step,
ल दायाँ खुट्टा त्यहाँ राख, बायाँ खुट्टा यहाँ राख, यहाँ फाल बायाँ, यो यहाँ पर्फेक्ट। बुझ्यो?
perfect perfect.
ल हेरे, सुन्ने, फेरि आउँछ हेरे, फेरि हेरे, ल 1 2 सिम्पल छ। फेरि हेर्ने, फेरि हेर्ने, हेर्ने, अब हात पछाडि स्विङ, अनि बायाँ ननटिङ यहाँ यहाँ पोजिसन यो
ल फेरि ल
गाह्रो छ फोटो बनाउनु, भिडियो बनाउनु।
हेर्नुहोस् है। ल यो
गुड जब।
यो फुल लैजाऊ अनि सट्ट माथि जान्छ के।
ठिक छ, ठिक छ, केही फरक पर्दैन।
धन्य ल फेरि सुरु।
अलि नलड्यो भने यहाँ कहाँ खेलेको हुन्छ? कहिलेकाहीँ हामीसँग कोन छ नि, कोनहरूमा चिप्लिन्छ नि फेरि, तर जम।
गीत कसैले गीत गाउँदेऊ न। आमा यो अन्त देखाइदिनु त कस्तो रहेछ जर्सी। ओहो ल, गण्डकी प्रदेश भलिबल सङ्घ पछाडि पनि देखाइदिनु त ल।
त्योभन्दा माथिबाट हान्न सक्दैन क्या,
Volleyball coaches course 2082
त्योभन्दा माथि जम्प त हुन्छ।
T-shirt बाँड्ने काम हुँदैछ है ल। हजुर हजुर,
यता ल्याउनुहोस् यो तपाईँको भलक।
भिडियो है ल तपाईँको।
मेरो नाम लेखबहादुर गुरुङ, घर स्याङ्जा है म।
हो, स्याङ्जाले हुनुहुन्छ? ल ठिक छ ठिक छ ल।
ल म मिलन थापा मगर, घर चाहिँ बागलुङ।
ए ल ल,
तपाईँको भलकको नाम के हो भन्नुहोस् त?
मेरो भ्लगको नाम बेगे रामजाली मगर।
हो, उहाँलाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला। मेरो पनि भलक छ मिलन थापा मगर, युट्युबमा गएर सर्च गरेर मलाई पनि सब्सक्राइब गर्नु होला।
ओके ओके, ल ल, को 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 छ भ्लग?
यहाँ सब्सक्राइबर नेम
ल ल ल ल ल
म पोखराबाट।
सब
गर्छन् दाइले
ल, दाइहरूलाई चाहिँ टक्क फिट भइरहेछ ल, एकदम एकदम चट्ट।
हो, खतरै भइरहेछ है। एपिएफ टिम क्याप्टेन भनेर भन न अलिकति, भ्लग बनाउँदाखेरि त अलिकति
एपिएफ टिम क्याप्टेन है, नेसनल प्लेयर महेन्द्र श्रेष्ठ दाई, यता एपिएफको लक्ष्मण राणा दाई। बाफ्रे, खै यता फर्किनु त दाई ल। ए नखोल्नु न।
यता यता देखाउ रे, भ्लग बनाउँदैछ भाइले। अनि
लक्ष्मण दाई हाम्रो एपिएफ
यो दाइ आउँदै हुनुहुन्छ भन्दा नमस्ते।
लक्ष्मण राणा
दोबामा आउँदै हुनुहुन्छ है ल दाई। अब
गोवामा हामी 17 गते के गते हो? 17 गते आइपुग्छौँ हामी।
टिकापछि।
मेरो टिम महाशिला वार्ड नम्बर 1 को टिम भेटरान्सको लागि आउँदैछौँ।
ओके ल, welcome छ दाइलाई ल।
सम्पूर्ण दर्शक महानुभावहरू आइदिनु होला।
कतिको प्राइस हो?
ओके, यता फर्किनु त दाइ ल।
धन्यवाद, नमस्ते। मेरो दादा
ए ल, है डान्सर
दाइ लेखबहादुर गुरुङ।
कस्तो भएको छ त दाइ कोच ट्रेनिङ? दामी भइरहेछ, रमाइलो लागिरहेछ नि होइन? ओहो इन्जोय भइरहेछ। अब कोच बन्नुपर्छ हामी सबैजना।
मेरो पनि आयो है राजा।
आयो मिलो साइज।
साइज चाहिँ
ओहो ल हेरिदिउँ त, ल ल
राम्रै काटियो।
हाम्रो लान्द्रुकको साथीले टी सर्ट लाउँदै ल।
ए माथि गर्ला।
ओहो अब लान्द्रुक गाउँमा एउटा भलिबल टिम निस्क्यो अब ल।
दसैँ मेलामा हुन्छ।
दसैँ मेलामा दोबा आउनु पऱ्यो टिम लिएर।
दोबाने हो। ए के अरे हाम्रो गाउँमा नि हुन्छ नि, म पनि लाम्रो गाउँ
दसैँमा? ए हो र,
दाइ म जाने
हाम्रो गाउँमा जुत्ने भयो नि त, नत्र दसैँ अगाडि हो कि पछाडि हो?
दसैँ पछाडि हो। ल ल ल ल ल
दाइ कति बेला निस्किने हामी?
कुमार दाई ल बाई ल है त। हजुर
उसलाई लैजानु न।
ल गाइजहरू हाम्रो आजको तेस्रो दिन चाहिँ सक्यो होइन। जस दिनहरू चाहिँ रमाइलो हुँदै बितिरहेछ, जस टाइम गएको थाहै भएको छैन होइन, जस रमाइलो हुँदै बितिरहेछ। धेरै साथीहरू चिन्ने मौका पाइरहेको छु होइन, धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। अब भोलि के के हुन्छ सम्पूर्ण कुरा देखाउनेछु, त्यसोमा हेर्नु होला है गाइज हो।